धेरै लामो समयपछि चाहिँ आज विशाल बजारले चाहिँ सर्किट हाने सँगसँगै बजार चाहिँ 23.83 अङ्कले चाहिँ वृद्धि भएको छ। यानि कि बजार त्यसै पनि बजार बढ्ने चाहिँ बढ्ने नै हो, तर हाम्रो बिबिसीले चाहिँ एकदमै राम्रो सर्किट हानिसकेको छ र बिबिसीलाई चाहिँ उचालेको हो भनेर यहाँबाट प्रश्न थाहा हुन्छ। सो बिबिसीको कुरा गर्दै हुनुहुन्छ, बिबिसीको कुरा गर्ने भने चाहिँ यहाँ केही न केही चाहिँ खेलाडीहरूले उचालेको। अब को खेलाडी होला? अहिलेको तपाईँको जल्दो बल्दो खेलाडी भनेको 58 त हो साथी हो, होइन? 58ले हेर्ने भने 58ले चाहिँ पुरै उठाएर हुन्छ नि तपाईँको चाहिँ आज जबरजस्ती भए पनि मार्केटलाई चाहिँ पोजिटिभ बनाउन खोजिरहेको छ। यसको मतलब बजारलाई पोजिटिभको माहौल हेर्नको लागि हेर्ने हो भने एक दस सय हजार 10,000 लाख 10 लाख करोड 1 करोड 81 लाखको एन्ट्री गरेको छ आज बिबिसीमा हाम्रो 58 कम्पनी चाहिँ। भनिसकेपछि बिबिसी यहाँबाट उठ्न खोजिरहेको छ। बिबिसीमा पनि हजुरले ध्यान दिन चाहिँ सकिन्छ। 58ले के गर्छ त्यो अनुसारले हजुरले मुभमेन्टले पनि ध्यान दिन चाहिँ सकिने स्टक हो। सो बिबिसी मसँग पनि त छैन, तर म बिबिसीलाई पनि फेरि सोचौँ कि भन्ने केही स्ट्राटेजी चाहिँ बनाऊँ। तर यो महँगो भएको कम्पनी भएको कारणले घरिघरि एन्ट्री गर्न चाहिँ अब गाह्रो चाहिँ हुन्छ, तर यो त्यति महँगो चाहिँ छँदै छैन, किनकि मसँग बिएनटीको पनि छ होइन, बिएनटीको पनि छ, मैले होल्ड गरिरहेको छु र बिएनटीबाट पनि मलाई राम्रो प्रफिट भइरहेछ। बिएनटीमा पनि अझै पनि 58ले अझ पनि उठाउँछ। यस्ता खालका कम्पनी नउठेका कम्पनीहरूमा अझै मान्छेहरू आउँछन् कि जस्तो चाहिँ लाग्छ। सो हेर्दै जाउँ बजारले के गर्छ। र आज के भयो भन्दाखेरि साल्पा विकास ब्याङ्कको चाहिँ एकदमै रमाइलो पनि भयो। हिजो रिक्स लिएर आवेशमा किनेको होइन, धेरै त थिएन मेरो, म धेरैको किता त किनेको छैन, 100 किता हो मेरो पनि, धेरै यहाँ फुरफुर लगाउन चाहिँ मिल्दैन। मैले 100 किता 1560मा उठाइयो। उठाइसकेपछि आज सर्किट राम्रो भयो, आज झर्छ र उठाउँला भन्ने भएको बजारले एसएबिबिएलले अझै पनि ब्याक टु ब्याक राम्रो गरेको हुन्छ। र आज यही हेरिकन पनि मैले फेरि पनि आज थपेँ है, मैले एसएबिबिएललाई अझै पनि किता थपेँ। मेरो अझै पनि तपाईँको हेर्ने भने चाहिँ अब मैले एटलिस्ट यो कम्पनी चाहिँ म अझै पनि किन्छु भन्ने भएको छ। सो एसएबिबिएललाई मैले अझै उठाएँ, तर यो कम्पनी झर्नु भनेको चाहिँ हाम्रो लागि एकदम बेटर हुन्छ। तर यो 2200को रेन्जसम्म चाहिँ पुगेर झर्दाखेरि चाहिँ एकदमै सुइटेबल पोइन्ट हो। यानि कि 58ले के गर्छ भन्ने कुरामा चाहिँ मैले 58ले कहाँ के गर्छ, कसरी गर्छ, कतिखेर के गर्छ भन्ने कुरा ट्र्याक त मैले समाति पनि राखेको छु होइन। यसले हामीलाई धोका नदेस् भनेर मेरो त जहिले पनि आँखा त्यही नै हुन्छ, कतिखेर खान्छ कतिखेर के गर्छ भन्ने जस्तो हो क्या यो चाहिँ। त्यो कारणले गर्दा साल्पा हुने साथीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि तपाईँसँग 10 किता हो, 10 किता भएका साथीहरूलाई चाहिँ मैले चाहिँ यदि सल्लाह मान्नुहुन्छ भने बिहे गर्नुभएको छैन भने छोराछोरीको लागि राखिदिनुहोस्। इफ बिहे छैन भने तपाईँको छोराछोरीलाई पढाउन एकदमै हुन्छ, हामीले त भोगेका छौँ नि त। राख न बाबा साल्पा राख, बोनसहरू दिएर तपाईँको पछिका दिनमा राम्रो हुन्छ। छैन भने पनि आफ्नो केही मन परेका साथीहरूको लागि 10 किता 90 किता एक्स्ट्रा किनिदिनुहोस् र 10 किता हुन्छ 100 किता बनाएर हजुर चुप्प लगाएर बस्नुहोस्। यो वर्ष वर्षमा तपाईँलाई राम्रो रिटर्न दिन सक्छ, यो कम्पनीको क्षमता पनि छ। फन्डामेन्टलमा क्वार्टर रिपोर्टमा बिस्तारै इम्प्रुभ गर्छ यसले, मलाई विश्वास छ। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई वेट गर्नुहोस् भनेदेखि चाहिँ 23 अङ्कले बढेको छ। र बजारमा आज मैले के त्यस्तो केही भन्नुपर्छ जस्तो लाग्दैन। धेरै आइपिओ आउँदैछन्, खेल्नको लागि रेडी हुनुहोस् नि भन्छु म त तत्कालीन हेर्ने भने। आज जे भए पनि एउटा सानो बुलिस क्यान्डल चाहिँ देखियो, अलिकति भोल्युम चाहिँ आएन, मलाई अलिकति चित्त दुखिरहेको छ। भन्नुको मतलब ओहो साँच्चैकै बजारमा चाहिँ अझै पनि आँट अझै पनि आइरहेको छैन कि भन्ने देखिन्छ होइन। बजार चाहिँ माथि जाँदै गर्नु र भोल्युममा खासै ह्रास आउनु, कमी आउनु भनेको चाहिँ त्यो हाम्रो लागि धेरै धेरै नराम्रो हो। त्यो 20 अर्ब होइन, 20 अर्ब एटलिस्ट अहिले 18-19 भइदिए पनि हुन्थ्यो। भोल्युममा कमी आएर चाहिँ इन्ट्रेस्ट माथि जाँदैछ, किन्ने मान्छेहरू खासै इन्ट्रेस्ट नगरेको हो कि जस्तो देखिँदैछ कि। इन्ट्रेस्ट भएन भने चाहिँ खासै माथि जाँदैन, फेरि एकचोटि तल झर्छ अनि फेरि उठ्छ के। जस्तै कस्तो हुन्छ भन्दाखेरि यहाँ देखाइदिन्छु म। यहाँबाट बजारमा माथि गयो, माथि गर्दाखेरि जे नि भोल्युमहरू आयो, अलिकति भोल्युमको रेन्जमा अलिकति यहाँबाट बजार झऱ्यो। यहाँबाट बजार झर्दाखेरि बजार मार्केटमा झऱ्यो नि, झर्दाखेरि भोल्युम अर्को दिन अर्कोचोटि उठ्ने बेलामा भोल्युम माथि आइदियो के। भन्नुको मतलब यहाँ इन्ट्रेस्ट थिए के मान्छेहरू, त्यहाँबाट बजार बुम गयो। त्यो कारणले गर्दाखेरि अलिकति मलाई चित्त चाहिँ कहाँ नदुखेको भन्दाखेरि एमएसिडीबाट हेर्नुहोस्, एमएसिडीबाट हेर्दाखेरि यो फुस्रो फुस्रो र तपाईँको डार्क जस्तो देखिन्छ कि यहाँ हेर्नुहोस् नै। भन्नुको मतलब यो एमएसिडीले भोल्युमबाट हेर्दाखेरि हामीलाई कहिलेकाहीँ चाहिँ कन्फ्युजन बनाउन सक्छ, तर हामीले एटलिस्ट यो तपाईँको एटलिस्ट यो एमएसिडीको यो हिस्टोग्राम हेर्नुभयो भने चाहिँ हामी बच्छौँ। त्यो कारणले गर्दाखेरि थोरै पनि मैले त्यति साह्रो डराएको छैन, त्यति साह्रो आत्तिहाल्नुपर्छ भन्ने देखिँदैन। सो हजुरको हेर्ने भने बजार 3000को आसपासमा मजाले छुन्छ भनिरहेको छ र 3000 छुन्छ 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 भनिरहेको छ। त्यो कारणले हामी डराएको पनि छैनौँ, म पनि डराएको छैन, मैले पनि किनिरहेको छु। डराउने भए किन किन्थेँ त होइन। त्यो कारणले गर्दा आज पनि किनेको छु, बजारमा उठाइरहेको छ र तपाईँहरूले पनि उठाउनु भयो भन्ने आशा गरिरहेको छु। अझै राम्रो छ, किनकि मैले योचोटिको आश बजारमा 13 गते 14 गतेसम्म बजार राख्छु, 16 17 18तिर राम्रो बिट भएछ भने बेचेर निस्किदिन्छु, फेरि कमब्याकको लागि त हामी छँदैछौँ भन्ने हिसाब पनि हो। नबढेका कम्पनी बेचिदिएँ मैले चाहिँ होइन, केही कम्पनीहरू एक्जिट गरिदिएको पनि छु र बजार एकदमै राम्रो छ। र हजुरहरूलाई पनि बारम्बार भनिरहेको छु, समयअनुसार चल्नुपर्ने हुन्छ, डेभलपमेन्टमा अलिकति फोकस गर्नुहोस्, डेभलपमेन्टमा पनि मान्छेहरू छिर्न खोजिरहेको छ, बारम्बार भनिरहेको छु। अहिले सस्तोमा मान्छेहरूले हेरेका छैन, केएसबिबिएलहरू जस्तो कम्पनी, अरू अरू कम्पनीहरू सस्ता मस्ता कम्पनी छन्, यति राम्रो कम्पनीहरू खासै मान्छेले वास्ता गरेका छैनन्, अरूले वास्ता नगरेको बेलामा तपाईँले गर्न सक्नुहुन्छ। र ब्याङ्किङले त आज गजबै गयो, मलाई त सानीमा सरी सिद्धार्थ ब्याङ्कले त मलाई के भन्ने भन्ने एकदमै मन जितिसक्यो, यति मन जितिसक्यो, 1 लाख क्रस भयो। त्यो कारणले गर्दाखेरि मैले पनि राम्रो एकचोटि स्ट्राटेजी लिएको थिएँ, त्यसमा मलाई पनि राम्रो प्रफिटेबल गराएको छ। सो 58को पनि राम्रो संलग्न छ। सो 450सम्म सिद्धार्थ ब्याङ्कको पनि हामी अपेक्षा एउटा टार्गेट सेट गर्छौँ। र सबैबाट हेर्ने भने 1 आवरको टाइम फ्रेममा पनि गजब छ, बजारमा कुनैमा खोटो लाउने नै छैन कि बजार। ए बाबा आधी घन्टामा बजार झर्न खोज्दैछ, इन्डिकेटरले पनि आधी घन्टामा बेच भन्दैछ र बेच भनिदिउँ भन्न पनि सकिन्थ्यो। आधी घन्टामा पनि तपाईँको त अरे बाबा लाटो तरिकाले हेर्न आउँछ होला नि त, आरएसआई त हेर्न आउँछ होला नि त, बोलिन्जर ब्यान्डहरू हेर्न आउँछ होला नि त होइन। एमएसिडीले के भन्छ तपाईँको चाहिँ हेर्नुहोस् त, एमएसिडीमा पनि हेर्नुहोस् झन् बाई हान्न आँटेको छ। भनेपछि यति राम्रो बजार यति राम्रो वेले जान खोजिरहेछ, यहाँ पनि बेच भन्नुहुन्छ भने चाहिँ मैले यहाँ बेच भन्यो भने चाहिँ फेरि मलाई मार्छन् जस्तो लाग्छ, डर लाग्छ। त्यही कारणले यति राम्रो बजारमा हजुरहरूले सपोर्टिभ गर्नु होला। र हाम्रो न्यू क्लास पनि स्टार्ट हुन खोजिरहेछ, मेरो वाट्सएप ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। 9704069636, 976778617 यो मेरो वाट्सएप नम्बर हो। हजुरहरूले हाम्रो वाट्सएप ग्रुप अथवा हामीसँग जोडिन सक्नुहुन्छ। सो कुन किन्ने कुन बेच्ने टेन्सन नलिनु, सेयर रकेटले भन्छ र मेरो लगानीले भन्छ 3050, 2990 र 3050को आसपासबाट बजार झर्छ कि यो एउटा टार्गेट हो। यो टार्गेट कटो भने 3100देखि 3200सम्म जान्छ भनिरहेको छ, त्यता पनि मनन गर्दै गर्नु होला। र हाम्रो सेयर रकेट प्रो भन्ने फेसबुक पेज पनि छ, हाम्रो फेसबुक पेजमा पनि तपाईँहरूले धेरै माया चाहिरहेको छ। सेयर रकेट प्रो भनेर हजुरहरूले यो हेर्न सक्नुहुन्छ। 24,000 हाम्रो फलोवर्स छ र युट्युब च्यानल सेयर रकेट प्रो छ र युट्युब च्यानल र हाम्रो टिकटकमा पनि सेयर रकेट छ। सबैतिर हजुरले माया गरेर साथ दिँदै गर्नुहोला। र आज फेरि पनि मेरो फेरि पनि थोरै बिट गरेको छ, केही स्टकहरू मैले अलरेडी गरेँ, केही कम्पनीहरू मैले थोरै एक्जिट पनि गरेको छु। हेर्ने भने अब मलाई त पुरै 4,33,000को मैले पनि गर्नुपर्ने छ। अलिअलि महँगोमा परियो आज होइन, अलिअलि उठाइयो पनि, केही सेयरहरू उठाइयो, केही समय बिट गरियो। अब हेर्दै जाउँ कति के गर्ने कसो गर्ने, भोलिका दिनमा पनि हेरौँ। मैले चाहिँ अहिले चच्च चच्च उठाइराखेको छु, सो अझै उठाउन चाहिँ धेरै मन छ। सो अब हजुरहरूको कमेन्टतिर लागेँ, रितिका सुपर भन्नुहुन्छ, यो मैले भिडियो ल्याइदिएको छु स्मार्ट मनी कन्सेप्ट, सबैले हेर्नु होला। एमएससिएल के गर्ने भन्दै हुन्छ, म त राख्नु नि भन्छु नि है। सो सबैजना साथीहरूलाई राख्नुहोस्, होल्ड गर्नुहोस्। हजुरहरूले स्पोर्ट्स सर वरुण आर्यनालाई यति राम्रो कम्पनीको नाम भन्दै हुनुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ। एसएचएल, एनजिके, जेसिएल, एनजिपिएल भन्दै हुनुहुन्छ, एनजिपिएलले त कमाल गरिसक्यो। प्रभुलाई पनि thank you so much, hold गर्नु होला। गुड मर्निङ हजुर, मर्निङ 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 मान्डु भन्दै हुन्छ। मान्डुको अलिक खासै मुभमेन्ट चाहिँ छैन, त्यही भएर गाह्रो छ। अरू कम्पनीतिर हेर्न सक्नुहुन्छ, जेन्जी स्टकमा 50% एक्जिट गरेर अरूतिर सर्दा हुन्छ। सर हजुरको एनालाइसिस ऊर्जा मिल्छ सर, हामी जस्ता साना लगानीकर्ताहरूलाई भन्दै हुनुहुन्छ। यति भनिसकेपछि त मलाई मन नपर्ने त कुनै नै भएन। सो हजुरहरूले सिबिबिएल पनि होल्ड गर्नुहोस्, हजुरहरूले रिलायन्स स्पाइनिङको सबैजना साथीहरूले एकदमै सर ग्रुपमा बाइलिस स्टक पठाउँदाखेरि यो कम्पनीहरू यति यति गर्नु ठिक भनेर चाहिँ हो भोइस मेसेज गरिदिनु होला भन्दै हुनुहुन्छ। ठिकै छ, मैले सबै ग्रुपमै हामी सकेसम्म गर्छौँ र हाम्रो एप पनि आउँदैछ, एपबाट पनि हजुरलाई हेल्प हुन्छ। एसबिबिएलको कुरा भइरहेछ आज धेरै नै, त्यो कारणले गर्दाखेरि मैले सबैसम्म तपाईँहरूको कमेन्टहरू त मैले हेरिरहेको छु र मेरो भिडियोमा लाइक सेयर सब्सक्राइब अनि एसएमएस गर्नु होला, म रिप्लाई भोलि यसरी नै दिनेछु। सो आज केही भन्नुपर्छ जस्तो लाग्दैन, सिम्पल छ बजार, राम्रो छ, न्युट्रल छ, अलिकति भोल्युममा चाहिँ कमी हो, नत्र भने बजार ओपी हो। सो मेरो फोन नम्बर छ, हजुरहरू ढिला नगरी मलाई एसएमएस गर्नु होला। सो आजको दिन त शुभ भयो र भोलि पनि किन्ने एउटा अवसर छ, यो हप्ता किनौँ अर्कोचोटि बेचिदिउँला नि, के भयो त होइन। सो मार्केट हो, ट्रेडिङ हो, ट्रेडर्स अनुसार जाउँ, रिस्क म्यानेजमेन्टलाई ध्यान दिउँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।